वास्तव भन्यो भने थाइल्यान्डमा फेरि बुढी लिएर जाने होइन नि।
को लिएर जाने?
थाइल्यान्ड होइन।
गर्लफ्रेन्ड? मैले त है भुसुक्कै बिर्सिएछु, झन्डै पड्केन यहाँ। What's up guys, good morning and namaste. Welcome back to Shivan's family vlog. Obviously this is me, your dearest and nearest Abhi Rimal with another new vlog. So आज त सार्वजनिक बिदा छ, मुख पनि धुनु भएको छैन, जस्ट तातो पानी पिउँदैछु होइन। सो कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाईँ सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् है त। 7 पनि बजिसकेको छ, चिया पिउँदै हुनुहुन्छ होला। त्यसपछि चाहिँ अब आज सार्वजनिक बिदा भएको भएर पनि सबै कुरा अब ऱ्यान्डमली स्लोली हतार नगरिकन, अरू दिन जस्तो हतार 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 नभइकन होइन, बिदाको फिल लिँदै, बिदा भएको त्यति त सदुपयोग गर्नु पर्यो नि होइन। ल हेर्नुहोस् शिवांशलाई हेर्नुहोस्, मस्त सुत्या छ, उसलाई कसैको मतलब छैन हेर्नु। सो ब्याकग्राउन्डमा केही म्युजिक सुन्न सक्नुहुन्छ होइन। अब युट्युबले कपिराइट त लाउँदैन होला, किनभने यो त हरे राम हरे शिव भनिरहेको म्युजिक हो, किनभने त्यहाँ नजिकै एउटा 2 दिनको विशेष धार्मिक कार्यक्रम हुँदैछ होइन। सोही कार्यक्रममा चाहिँ बजेको भजनको आवाज ब्याकग्राउन्डमा सुनिन सकिन्छ। मेरो आवाजलाई चाहिँ यसै पनि सानो छ, त्यहाँमाथि नर्मल क्यामेरा भोइसलाई झन् लोमा लान सक्छ है। भिडियो चाहिँ लास्टसम्म हेर्ने गर्नुहोला होइन, मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। लास्टमा सब घुम्न हिँड्दा रहेछन् होइन।
अनि हामी म त जाने त हो नि, तिमीहरू पो जाँदैन त।
हामीलाई थाइल्यान्ड लिएर जानु न।
थाइल्यान्ड?
अँ, 2 दिने यात्रा थाइल्यान्ड।
वास्तव भन्यो भने थाइल्यान्डमा फेरि बुढी लिएर जाने होइन नि।
को लिएर जाने?
थाइल्यान्ड होइन, थाइल्यान्डमा त एक्लै जाने हो।
गर्लफ्रेन्ड?
थाइल्यान्डमा एक्लै एक्लै जाने ठाउँ हो थाइल्यान्ड भनेको।
अँ। किन नि?
हँ?
कारण?
त्यहाँको सेवा सुविधा नै त्यस्तै हो कि।
एकजना मात्रै बस्ने रुम हुन्छ?
अब त युट्युब सर्च गर थाइल्यान्डमा, थाइल्यान्ड अब माल्दिभ्स।
माल्दिभ्स लानु नि त ल।
गोवा त पुगेको छैन, माल्दिभ्सको कुरा।
के भयो त नि, गोवा नागेर माल्दिभ्स जानु मिल्दैन? पहिला गोवा पुगेर आउनुपर्छ, के धर्म धार्मिक स्थल हो, यहाँ पुगेपछि मात्रै त्यहाँ जानु हो नि।
अब बन्द गर यो के बिहानै के अरे त्यो उसले तेर्साको जस्तो तेर्सा छ अमेरिकाले चाहिँ, के अरे इजरायलले गाजामा बम आक्रमण गर्न लगाएको थियो, उठ्न नपाइकन।
चियाको टाइम भयो गाइज। ओके, अब चिया पिउँ।
मेरो पनि चिया। So beautiful, so elegant, just looking like a wow. हजुर पनि खाइसक्यो, त्यस्तै गीत आउँछ।
हजुर किन बाबा मम्मीले भनेको के पनि मान्दै मान्नुहुन्न नपिटेसम्म?
हजुर भन्छ। मामु भ्लगिङ गर्दा हजुर पनि बोल्नु हुँदैन।
नबिनाको बर्थडे रहेछ। सो नबिनालाई बर्थडे विस गर्छु होइन। अब हेर्नु, त्यसलाई थाहा छैन मैले मोबाइल यहाँ राखेको छु भनेर थाहा छैन, रेकर्ड गरेको छु भनेर थाहा छैन। मैले ह्याप्पी बर्थडे भनेपछि त्यसले अपोजिट केही न केही बोलेर छाड्छ। क्या याद आयो, मेरा याद आयो, कसरी थाहा भयो, कसले भन्यो, यस्तै गरी के कराउँछ कि। नबिनालाई फोन गरौँ, त्यसलाई मैले रेकर्ड गरेँ भन्ने थाहा छैन होइन। त्यो उसको यति छुच्चो मुख छ नि। ओके, let's start. शिवांशकोबाट फोन गरिरहेको छु म, लाउड स्पिकर गर्छु है। आज पुस्दै होली छोरोको। Not receive my call, oh my god, what happen? जसको सधैँ गुनासो हुन्छ, फोनै गर्दैनन्, फोनै गर्दैनन्, म्यासेजै गर्दैनन्। 12 बजे ट्याक्क ह्याप्पी बर्थडे विस गर्नुपर्छ, 12 बजेभन्दा यताउता भयो भने पुरै गुनासो आउँछ, पृथ्वी नै उथुल पुथुल हुन्छ, हावाहुरी हुन्डरी बतास सुनामी सबै आउँछ। अहिले फोन उठेन साथीहरू, म किचनमा जान्छु, पकाउँदै गर्छु। सो किन फोन गरेँ भने अब रेकर्ड गर्ने सम्भावना रहन्छ कि रहँदैन, पूर्व तयारी गर्नु पाइँदैन नि त। सो गरेर त तपाईँहरूलाई म सुनाउँछु उसको त्यो रेस्पोन्स रियाक्सन कस्तो आउँछ, एग्रेसिभ आउँछ क्या, त्यो म सुनाउँछु है त। गाइज यो दही जमाएर राखेको, तर खाने चाहिँ त्यो मौका नमिलेको भएर दही अमिलो भएछ होइन। सो अब आज चाहिँ गर्मी पनि लागेको छ, यसको आज कढी बनाइदिने। अनि प्लस यहाँ सोयाबिन मैले फ्राई गरेर रोस्ट गरेर राखिसकेको छु, यसको छोइला बनाउनुपर्छ आज।
वेल गाइज, रेडी भइसक्यो मेरो लन्च।
दाजु
इङ्ग्लिसमा के भन्छ अरे साथीहरू यसलाई? कस्तो ठ्याक्कै दिमागमा न्युट्रेला हो कि के हो, यस्तै के भन्छ क्यारे होइन। यो छोइला बनाउने कोसिस गरेँ तर छोइला जस्तो देखिएन यो होइन, यो सब्जी जस्तो देखियो, तर मेरो यो टेस्ट भनेको छोइलाको हो है।
नाना होइन को भने
सो मैले यो बनाएँ, त्यसपछि यहाँ कडी बने। सो रेडी भयो मेरो लन्च, अब खानुपर्छ एकछिनमा।
के छ दाजु नानाको खबर?
ओके, आजको लन्च खाउँ, सुरु गरौँ। ओके,
नमिना भनेको
आउनु यहाँ।
निश्चय भनेको किन मिना को
ओहो मेरो बहिनी, ह्याप्पी बर्थडे टु you, जन्मदिनको
Thank you. बल्ल फुर्सद पायो।
के गर्नु, बल्ल फुर्सद पाएँ। जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनीलाई। सोचेको खोजेको सबै सकारात्मक कुराहरू पुरा हुन् है।
अन्धेर खाने
निना दादासँग बोल रे। हस् हजुर हस्। अनि अरू के
ल अब कस्तो बर्थडेमा फोन गर्दा त अलि सुमधुर नम्र भएर बोल्न सकिँदैन, दिदी पो हो त है। के ठाठाडे
आउँदैन भनेको मम्मी भएर बोल्नलाई।
ठाठाडे बाजेको,
बाज्नु पऱ्यो नि, कोसँग बाज्नु? तपाईँसँगै त हो नि बाज्नु। सन्जयले बाज्नु दिँदिनँ।
अनि
भ्लगिङ गर्दै बोलेछ।
के खाएको?
यहाँ हेर त, दादाले डेरी मिल्क खायो छोरो, तिमी नआउने।
ओ my God, oh my God. ल ल ल, हामी पनि ल्याउँछ, हामी पनि ल्याउँछ, हामी पनि ल्याउँछ 10वटा। के भने
सानीको बर्थडेको हो सोर यो त हुँदैन त्यस्तोले हुँदैन।
आमा,
ए भन्यौ न।
के गर्ने? What is this behaviour?
Sabita सुन म
हजुर,
तिमीहरूको कपडा छुट्टै नि।
कुन कपडा?
अब अहिले आएर कुन कपडा गर्छ क्या छोरोको मतलब छैन।
अहिले थाहै पाउँदैन।
सुन त।
ओहो
सेतो छ
प्यान्ट पनि छ।
ल, तिमी आउँदाखेरि छोरा ल्याइदेऊ ल भाइको कपडा। अब तिमी त एकजना छौ नि, अरू त खासै मतलब गर्दैन नि हेर।
अनि के गिफ्ट दिने त बहिनीलाई?
त चक्लेट ल्याएन, मेरो हातसम्म चक्लेट पुऱ्याइदिए, अनि गिफ्ट त तैँले जे भने त्यो दिइहाल्छु नि। ज्यान भन्छस् भने ज्यानै दिन्छु।
भयो भाइ, ज्यान दिनु पर्दैन त्यत्रो मोटो ज्यान त मलाई चाहिएन।
मोटो त छैन है म त,
कति केजी मात्रै हो?
म छु 55-56।
हो, दादाले भाइलाई डेरी मिल्क दियो आफू खान छोडेर।
ओ my God, ऊ आमा पुरा हिरो बनेर अहिले त आनन्द, हल्ला हल्ला छैन, शान्त होइन।
पर्सि सानी सानी हेटौँडा आउँछ अनि छोरालाई डेरी मिल्क ल्याइदिन्छु। हस् खोइ त हस् भने।
ए हस्, ठुलो स्वरले हस् भन न।
हस् हस् ल
बाई।
बाई।
अनि म यहाँ भ्लगिङमा पनि राखिरहेको थिएँ, अझ के त्यो पेट ठुलो देखाउँदै आएको त।
त्यो फोन गरेको नि भ्लगमा हाल्न।
त्यो मैले त्यो कसरी बोल्छे बाँच्छे भन्ने कुरा यहाँ देखाउन खोजेको थिएँ। यहाँ घिमिरे सरलाई त त्यो आफ्नो मेन पेट नदेखाइकन मेरो
पेट केही देखाएको छैन त्यहाँ।
भ्लगिङमा चाहिँ हाइलाइट गर्नुपर्छ, पेटलाई हाइलाइट गरेर थम्बलै राखोस् भन्ने सोचका साथ एकचोटि मान्छेभन्दा अगाडि पेट तेर्साउँदै आइपुग्ने के जुनसुकै सिनमा पनि।
ओ त छोरोले एउटा अलिकति वार्ता नगरेर त्यहाँदेखि भ्लगमै राखिदिन्थ्यो।
This is त्यो दारीजुङ्गा काटी कुटी, दारीजुङ्गी काटे राम्रो खासै देखिँदैन रहेछ है छोरा, यति यति हल्का एक स्टेप राखेको राम्रो।
कति राम्रो देखाएको छ है छोरो, छोरो हेर्न है कति राम्रो देखाएको छ है।
दारी त
ल छोरोले कति राम्रो भएछ, छोरो मुसारिरहन्छ।
कपाल छिस्यो झर्मा के हुन्छ
अनि आफूमा कन्फिडेन्स राख्नु न, जब त्यो कपाल काटेर हिरो
हिरोनी
देखिँदा होइन किन लाज मान्नु पर्यो
अनि हिरोनी।
होइन? म त पुरा हिरोनी हुने हो भने त ए हामी त अब बच्चाको आमा झुम्रे झाम्रे छौँ, त्यही पनि म यदि हिरोनी हुने हो भने हिरोनी बनेर हिँड्न पाउने हो भने त म त फुल कन्फिडेन्सका साथ हिँड्थेँ। ल घिमिरे सरले एकदम स्ट्यान्डर्ड सलुनमा ल्याउनु भएको अरे, बेच्न राखे होइन।
चलाउन।
त्यहाँ घिमिरे सर पुरै रेडी भइसक्नुभयो कपाल कट्नु।
हजुरको पालो। अब मैले आफ्टर लुक देखाइदिन्छु है। बजारमा त ठुलो हावा हुँदो रहेछ, आउनु थाल्यो। आज यो दुध हेर्नु त साथीहरू, दुध यो कस्तो दिमाग छ भने बिर्सिएछु मैले त है, भुसुक्कै बिर्सिएछु, झन्डै पड्केन यहाँ। वेल फ्रेन्ड्स, अब आजको डिनर पूजाको प्रसादी खाएर नै भयो है। सो अब पूजामा जाँदाखेरि देखिहाल्नुभयो, यति भुलक्कड भयो कि दुधै बसाल्न हालेको थिएँ, अफ गर्न बिर्सेछु, ग्यास अफ गर्न बिर्सेछु, पुरै भाँडो नै प्वाल पर्ने गरी त्यही त्यसरी डढ्यो होइन। सो के गर्नु अब, गाली खाइयो, सबैजनाको खाइयो, नराम्रोसँग खाइयो गाली, गाली यहाँ छ। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। सो आफ्नो आत्मीय साथीहरूलाई चाहिँ भिडियो सेयर पनि गर्न सक्नुहुन्छ, भिडियो लिङ्क सेयर पनि गरिदिन सक्नुहुन्छ। ओके, भोलि बिहान नयाँ अर्को भ्लगका साथ हाम्रो भेट हुने नै छ। Till then, bye, good night, take care.